हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो बुटुन भ्लगमा। आज चाहिँ चट्ट दसैँको टिकाको दिन, अनि विशेष गरी आज मेरो ठुलो छोरीको चाहिँ होइन, अब दुईवटा छोरी छ, अनि त्यसै कारणले आज मेरो ठुलो छोरीको चाहिँ यसो गुन्यु चोली भन्छ, गुन्यु चोलीमा चाहिँ हामीले चाहिँ कर्म चलाइदिउँ भनेर आज टिकाको दिनै गरिदिनु लागेका छौँ। त्यसैले आज चाहिँ चट्ट होइन, धेरैजना होइन, यसो दिदी बहिनी आमा हामी यसो बाउ मिलेर दुई तिनजनाले चाहिँ चट्ट कर्म चलाइदिनु आँटेकै साथीहरू। अब पछि यसो भोजसोजको कार्यक्रम चाहिँ बिस्तारै गरौँला, कर्म मात्रै चलाउने दुई बहिनी भएर अब अलिकति टाइम नमिल्ने भएर होइन। छोरी यता हेर त, ल सेवा गरिदिनु, सेवा ल छिटो नगर्ने, नानालाई सेवा गरिदिनु त, भुइँसरी गरिदिनु, भुइँसरी भुइँसरी। हौ ल ल साथीहरू, अब आजको भिडियो के कस्तो हुन्छ होइन। अब दसैँ अब म टिका सिका लगाइँदैन होइन, अब यसो खानपिन मात्रै कार्यक्रम हुन्छ चट्ट। अब ससुरालतिर पनि जानुपर्ने हुन्छ होइन त, मामला जाने हो बा, मामला जाने हेट्टे। ल ल टक्क अब सुरु हुने भयो त। बर्थडे होइन नानी, उयो नाना
बर्थडे जस्तो लाग्यो होला। अलिक ह्याप्पी भन्दै थियो।
ह्याप्पी होइन, दसैँ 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 हो।
बोल हो।
दसैँ आयो रमाइलो गरिन्छ।
राम्रै खानु पर्ने।
दसैँ आयो रमाइलो गरिन्छ।
अब के गर्नु? अब के गर्नु सिकाउनु न।
के गर्नु अब, यस्तो छर्क न।
यसले कलसले यसले कसो गर्नु?
झमार
कोही अक्षताले?
यताबाट।
झमार कानैमा
ल ल।
आज कर्म चलाएको मेरो
आजदेखि अब मासु भात खाने चाहिँ पछि।
अब आजदेखि मान्छे, आजदेखि हाम्रो इन्चु आजदेखि कर्म चलाएको मान्छे बन्ने हो। आजदेखि
कतिचोटि गर्नु हुन्छ? दुईचोटि।
अब बहिनी दिदीलाई लगाइदिनु। दा बाउले लगाइदियोस्।
यहाँ त अलिक कपाल हटाऊ।
बाउले आज बाउले धेरै
धेरै पढ्नु। पढ्नु भएन भने अब बल खेल्ने हो, खेलाडी बन्ने हो।
कर्म चलाइदिँदैछ आजदेखि।
तिमी नानाको साथी हो।
धेरै कमाउने हुनु, ज्ञानी हुनु, एकदम ज्ञानी ध्यानी हुनु।
तँ नखोल न।
आजदेखि माथि टाउकोमा झर्दैन।
जानु कपाल हटाऊ, यस्तो गर।
म त आशिष दिनु पनि आउँदैन।
आजदेखि आमा बाउले कर्म चलाएको उपलक्ष्यमा आयु धेरै बढोस् हाम्रो इन्चुको। आमा बाउलाई राम्ररी हेर्ने, बाउ अपाङ्ग छ, धेरै कमाउने, धेरै पढ्ने,
हेर, बहिनीहरूले कसरी हात थापेको हेर नि त।
सुन्यौ, ज्ञानी हुने, काम गराउँदा छिटो छिटो गर्ने, आफ्नो जिउलाई सफा गर्ने।
कपाल हेर। ले, कति छोरा लगाइदिन्छु। ल।
हात थापी गर।
हात थापी थापी हो, टेडीका मेरो छोरी पो छ त बाठी त नि। लु।
पैसा दे भाइ।
ए, हात त धुनु पर्यो नि।
पानी चाहिँ
पानी चाहिँ ल्याइन।
पानी लिएर आऊ एउटा भाँडामा।
के के ल्यायो?
मम्मी, एउटा भाँडामा पानी।
नि हात धो न, म ल्याइदिन्छु मम्मीहरूको लागि।
हाम्रो पालो।
यो गरेपछि।
हाम्रो पालो अब।
यो
धेरै धेरै बोक्नु सक्दैन इच्छुकलाई न।
पहिला पैसा।
लु, ल, इन्चुलाई। इचुमलाई, बुनुलाई, बुनुलाई त धेरै।
ल, तिमीलाई। हावा।
सेवा, सेवा खै।
हावा। सेवा।
सेवा गर्नु।
पानी।
ल, मेरो इन्चुको रोग कष्ट
ल साथीहरू, आजदेखि चाहिँ चट मेरो ठुलो छोरीको चाहिँ गुनिङ चोला भाग कर्म चलाइदिएको है साथीहरू,
अबदेखि मेरो ठुलो नातिनीको दशा गर आजदेखि जाओस्, धेरै पढ्न आओस्, धेरै ज्ञानी हुनु।
चट्टसँगले होइन त।
मेरो नातिनी चाहिँ राम्रो धेरै ज्ञानी हुनु, अनि ज्ञानी भएर धेरै पढ्ने, आफैले ध्यान गरेर पढ्ने, अनि देश परदेश गएर धेरै कमाएर अनि हुनु, धेरै धेरै कमाएर बाबुआमालाई हेर्ने, त्यति हो।
आमा टिका लायो, कसले टिका लगाइदिनु भयो? त्यो ढोका थुन्नु त हावा आएर भएन, दियो निभाइन्छ।
म त हामी त मरिहाल्छु होला। ल मेरो नातिनी चाहिँ बाठी हुनु ल, बाठी, मेरो नातिनी बाठी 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 हुनु, सबैभन्दा एकदम माथि हुनु, ज्ञानी ज्ञानी ध्यानी हुनु।
दसैँको टिका लाउनु बाँकी नै छ साथीहरू। अब टक्क यसपछि फेरि दसैँको टिका हुन्छ। आमामा पैसा पैसा हिँड्छ बा, बाजेले हेर त पैसा पैसा,
ल ल कहिले ल
बा पैसा,
यहाँ मेरो नातिनीलाई हौवा गर मलाई, औ
दुईवटा हातले थाहा।
ठिक छ बोजू, दियो बन्द गरिदिनु।
पानी हेर्नु।
बाबा ढोका।
राम्रो पढ्छु, ज्ञानी हुनु।
के गर्नु यस्तो
बोजू ढोका हावा आउँदैछ।
अब उयो लागे।
नानीलाई राम्रो पढ्छ हाम्रो नानी, ज्ञानी छ नि। पैसा दिने।
हुन्छ र टिका चाहिँ मुसिरहेको मुस्छ भइहाल्छ होइन।
ल नानी बाजेलाई हावा खोइ, ऊ बाजे हेर त,
यहाँ राख तिम्रो पैसा यहाँ।
ल हावा गर बाजेलाई, खोइ बाजेलाई हावा खोइ।
हौवा गरिदेऊ, लु हौवा गरिदेऊ, बाजेलाई हौवा गरिदेऊ, हौवा हौवा गरिदेऊ, हौवा गरिदेऊ, हौवा बाजेको हौवा।
अब टिका चाहिँ एकछिन मात्रै होस्,
खै
खोइ बाजेलाई
बिस्तारै हो। हुन्छ हुन्छ।
अहिले गर्नु
पैसा सेवा, पैसा सेवा,
दिदी बहिनीको उयो गर्छु।
ल चट्ट साथीहरू, अब कर्म चलाइयो। अब दसैँको टिका लाउनु बाँकी नै छ है त।
पैसा सेवा, पैसा सेवा।
अब केही समयपछि फेरि हामी दसैँको टिका चट्ट।
ल उनु नानाले राम्रो छ, कति राम्रो, कति राम्रो।
यो फाल्तु राख्नु
निप्छौ।
दिदी बहिनीको उयो गर। कताबाट हावा आउँछ हौ?
यहाँ फोटो थिच त उहाँ, यता हेर नानी, माथि माथि
यता हेर, यता त, यता हेर।
यहाँ भयो। ऊ एकछिन थिचेको छैन, छुकै छैन।
बाबाको हात आउँदैछ।
थिचिराख न एकचोटि, हेर ट्याक ट्याक पार न।
ए
ल चट्ट साथीहरू, अब दसैँको टिका आइया सुरु हुन लाग्यो।
फुके फुके त्यो पलस यहाँ राख त नानी।
अनि चट्ट यहाँ
यो हो पलस भन्छु, यो पलस यहाँ पलस त ऊ त्यो पलस भनेको यो हो।
तिन बहिनीहरू सट्ट अब बसिरहेको लाइनमा। फेरि पनि इन्चो, फेरि पनि पैसा थाप्नु परेको हाँ, बाफरे।
यहाँ राख न, यहाँ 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 यहाँ। के हो
ह्याप्पी विजय दशमी भन,
खै भनेको
ह्याप्पी तिथि, ह्याप्पी विजय दशमी भन।
जमरा चाहिँ जरा छ यहाँ त्यसमा लगाउनु।
लडिहाल्छ त्यो त।
हुन्छ हुन्छ, त्यहीँनिर त्यहाँ भन, डर हुन्छ अलिक। ह्याप्पी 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 विजय दशमी भन, ह्याप्पी विजय दशमी, ह्याप्पी।
यहाँ
यहाँ त एक सयले जमरामा
आथा हुन्छ।
बा बाजेले हेर त इन्छु, बा इन्छु हाँसेको हाँसै छ है आज, हाँसेको हाँसै छ, हाँसेको हाँसै छ इन्छु, हाँसेको हाँसै।
त्यो टिका चाहिँ यहाँ चाहिँ राख्नु न।
पैसा कमाएको कमाइ इन्छु। ल ह्याप्पी विजय दशमी भन, ताली बजाऊ इन्छु, ताली बजाऊ एकछिन, ताली बजाऊ।
अहिले स्कुल ह्याप्पी भनेर
खै ताली बजाएको,
अब आसी गाउँदैन त्यस्तै रहेछ।
ताली बजाउनु नानी, नबजाउने। ह्याप्पी विजय दशमी,
मलाई आउँदैन, के गर्नु, दुखिया कर्मै रहेछ होइन।
ह्याप्पी विजय दशमी भन छिटो इन्छु, ताली बजाऊ एकछिन, ताली।
ल मेरो नातिनीले धेरै आशीर्वाद दिन्छु, धेरै पढ्नु आओस्, अनि आमा बाउलाई चाहिँ मजाले
खै रातो अलिक नि के
के
हेर्नु, यति नै हो मेरो नातिनीलाई।
रातो।
अब मेरो नातिनी चाहिँ कडा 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 हुनु ल, एकदम विद्वानी हुनु, राजा जस्तो,
हात थाहा भएन। हस् भन।
आशिक, आमा कडा आशिक है।
राजासँग हुनु ल। ल के रानी रानी हुनु, राजा जस्तै हुनु ल, राजाको रानी हुनु।
हस् भन, हस् भन।
टाँसिँदैन पानी थोरै भएछ। ल ल ल
भयो भयो, अहिले पुसिहाल्छ होइन।
म अब जमरा दिने।
हस् भन।
पैसा बनाइदियो।
जमरा मात्रै लगाइदिनु भइहाल्छ नि।
कतिवटा कतिवटा पैसा दियो नानी?
जमरा मात्रै लानु।
एक एक सय दिनु नि, एक एक सय नि, एक सय, 100 नि।
खै जमरै चुडाएन त।
100 बा, 100 बा, 100 बा।
जमरा
आया बा, इन्चु आम्मामा, इन्चु त आज धनी बाफरे।
ए खुसी हो त हौ।
हात पोलिथिन।
पर्दैन पुसिन नानीहरू भइ पर्दैन, नानीहरू पर्दैन।
ल ल ल, हुँदैन, खोइ हुँदैन नि त।
खोइ ऊ नानी नानी चाहिँ बस्दैन।
ल नानीलाई
ऊ
पैसा।
कहाँ लगाइदिने? खोइ कहाँ लगाइदिनु र नानी पनि? यहाँ ल ल ल ल
त्यहाँ लाउँछ छोरा न।
हावा गर बोजूलाई, हावा गर।
ल ल।
हौवा खै हौवा।
मेरो नानीको खुट्टा ढोक्ने, आम्मै मेरो नयाँ मान्छेको खुट्टा ढोक्ने यसपालि डढी सिक्यो।
बा इन्चु आज धनी हुने भयो।
आज त हो नि वर्ष दिन नातिनी नाति
आमामा इन्चु त
नातिनीको।
लु उठा।
पैसा थाप्नु हतार भइसक्यो इन्चुलाई।
ल सुन गर्न धेरै भेडाभुरी बनाउँछु होइन।
लु नानाको ब्यागमा हालिदेऊ, नानाको ब्यागमा हालिदेऊ।
सक्यो ल, ल सक्यो, दसैँ सक्यो।
इन्चीको दसैँको खोइ बोजूलाई ढोक्नु, बोजूलाई नमस्ते गर्नु पर्दैन।
पैसा दिए कि दिएन? पैसा दिए? ल ल, टिका
खै
ल चट्ट साथीहरू, दसैँ सक्यो त, अब
लगाएको बेला चाहिँ
टिका लगाएर खिचिँदैन,
टिका लगाएको चाहिँ
मासु भात खाने।
टिका लगाएर चाहिँ खिच्दैन।
खिचिँदैन ब्यागमा।
ल चट्ट साथीहरू, म चाहिँ ससुरालतिर रेडी भएर हिँड्नु लागेको। अनि घरमा अब दाजु छोरीहरू, ज्वाइँ साहबहरू, बहिनीहरू, सालोहरू, सालो ज्वाइँ सबैजना उपस्थित भइसकेको छ पाहुनाहरू।
भेट्छ चप्ली कहाँ फालेको
म चाहिँ चट्ट अब ससुराली जाने, हामी पनि रेडी हुँदैछौँ यता।
सन्जल लगाइदिनु पहिले अनि
हो ल टक्क टक्क साथीहरू, अब ससुराली आइयो। अनि अब चट्ट ससुरालीबाट चाहिँ अब यहाँ 2-3 घर छ, त्यसपछि फेरि लाग्ने घरतिर। गाउँमा यस्तै हो होइन छोरी, होइन? ल ह्याप्पी बर्थडेको टोपी लाउने रे मेरो छोरी। ल ह्याप्पी, छिटो लगाऊ त, छिटो लगाऊ, छिटो लगाऊ। साथीहरू यस्तै हो टक्कसँगले होइन। ल लगाऊ छिटो, ह्याप्पी लगाऊ, यता फर्का अब छिटो, यहाँ आएर।
उता उ गर्दै ह्याप्पी ह्याप्पी उता यसरी ह्याप्पी लाएर उता ह्याप्पी गर्दै ह्याप्पी लाएर हाँस्दै फोटो खिच्ने ह्याप्पी ला।
ल ह्याप्पी लगाऊ त, खोइ ह्याप्पी गर त, नगर्ने? ल जाऊ। चट्ट साथीहरू, मेरो
जमरा थिएन बोजू।
छैन, छोडिदिउँ न त।
ससुरालीको मेन घर आइपुगेको छु म चाहिँ।
अनि भरे मैले ल्याइदिन्थेँ नि त।
यहाँ हुनुहुन्छ हाम्रो बोजू,
अनि
बुनुलाई पहिला ल
मेरो जीवन सङ्गिनीको बोजू। ल बोजूले चाहिँ चट्ट अब टिका लगाइदिनु
ल टिकी
हात थापे खोइ।
हुँदैछ। अनि
ल
यसो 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 यसो।
साथीहरू आशीर्वाद
तिमीहरूको बिहासम्म बाँच्छु कि बाँच्दिनँ कति दिन।
हट बाँच्नुपर्छ, आशीर्वाद दिनुहुँदैछ बोजूले।
ल यता मेरो नाति
यता फेरि मेरो साली है साथीहरू, आमामामा है,
खै यता दुईपट्टि लगाइदिनु पर्यो।
चेमको इन्चुले चेमको बिहासम्म त बाँच्नुहुन्छ नि भन्छ नि हाँसेको नि।
तेमको
चेमको त अब बिहा भइहाल्छ नि होइन।
के टिमको?
बाँकी चेमको
तिम्रो बिहामा बाँच्छु बाँच्दिनँ?
के अरे
इन्चुको त बिचमा खाली छ, त लगाइदिनु न।
इन्सुले बिहा त गर्छ कि गर्दैन बोजू? बिहा गर्दैन होला खै।
एकैचोटि नाति ल्याइदिन्छ,
अँ
एकैचोटि नाति नल्याउनु ल।
खालि
खै एकछिन नमस्ते चेमलाई छिटो।
गर्दै त नमस्ते छिटो
वाउ छोरी खाम पो आएछ ल।
चाट्टै आमामामामामा, म टिका लाउन छोडेको।
ल नाति 1 लाख।
ल बोजूले हेर त, आम्मा आशीर्वाद हेर्नु त, आम्मामामा। ल ल बोजू, ल ल बोजूले ल ढोकेँ साथीहरू।
ल ल ल ल ल ल ल
ल अब के गर्नु त हौ?
के के
के भयो?
टिका चाहिँ नलगाएको अरे,
के अरे के अरे?
टिका नलाइकन थाप्नु भयो अरे।
ने ने तिमीलाई नै फिर्ता दिन्छु, ल लैजाऊ, ने ने।
ल
गाह्रो भयो साथीहरू। ल देख्नु यहाँ हेर्नु त, यो मैले लिएको मेरो सङ्गिनीलाई पुरा हाँसउठो अरे।
अरू त को नाति?
अब हेर्नु नि के गर्नु त अब, होइन बोजू? पुरा हाँस्दै हेर्नु नि नातिनी त।
ने टिकाको
खै उठेर उठेर इसुमले पनि उठेर गर्ने मिमा सेवा गर्ने उठेर उसाएको छ एकछिन।
ने तिम्रो गुन्ने चोलोको
आम्मा,
हेर हेर
ऊ नाति नातिनी चाहिँ
डब्बल डब्बल इन्चुलाई त राम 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 राम।
ने धेरै
के भन्दै
सेवा गर, म समातिदिन्छु।
2000।
सेवा गर मिमीले, सेवा।
ल ल जीवा, ल जीवा, जीवा
बा त फेरि आम्मै साली त बाफ्रे।
ल भेनालाई देऊ।
आमा खुसी हुँदैछ एकछिन त लौ।
खोइ मलाई छोरी
हेर्न एकछिन हाँसेको।
दसैँको रमाइलो साथीहरू।
छोरी
है दसैँको रमाइलो। ल नाच नाच, आहै आहै आहै, नाच नाच सालीहरू।
नदेखाउने नहाँस्नु
दसैँ ह्याप्पी दसैँ। ल सबैजना ड्याङ।
त्यो डान्स क्लासहरू दिँदो रहेछ नि त नि।
ल भाइ यता अरे हो।
यहाँ राख्नु अरे,
भएर मामा हौ।
यहाँ राख्नु अरे के
ल ल ल नाच।
हाई कभर भाँच्छ न।
जय। साथीहरू अब चाहिँ लास्टमा मामा ससुरालीमा आइपुग्यो टक्कसँगले। यता सालीहरू सँगसँगै सबैजना त्यहाँ हाम्रो फेरि चट्ट। अनि आजको यसरी हाम्रो बाजेले लगाइदिनु रहेछ टक्क हाम्रो मेरो सासु आमाको बाउ, यता मेरो दिदी टक्क उहाँ हुनुहुन्छ मेरो दिदी।
हेर्नु नानी टिका लाउन आउनु न तपाईँ चाहिँ। मेरो सब्जीको यो दिदी एकछिन।
आशीर्वाद राम्रो दिने बाजे यो इन्चुलाई चाहिँ। उता बसिरहेको
एकछिन टिका लाउँदैन। भाइले उभि लगाइदिनु न। यहाँ नानीले, यहाँ नानीले चक्लेट फालिरहेको छ अन्त। मैले दिएको थियो भान्जीलाई। खोइ ल अब यता यहाँ बस्छ बाजेहरू, ऊ नानासँग बस्छ न, बाजेले टिका लगाइदिनुहुन्छ अन्त। भूमिसा बुनु हुँदा चाहिँ म चाहिँ को रहेछ भनेर नचिनेको क्या, आउनु भएन।
साथीहरू चट्ट। अब यहाँ चाहिँ अब यस्तो हुँदैछ है, दसैँमा अब खाना खाना भन्ने बेला भइसक्यो।
नन अल्कोहलिक मान्छेहरूले खाने चिज हो यो।
के भन्छ हौ मेरो साली? ल है ल केटा हो, यहाँ मेरो सालीले यहाँ के भन्दैछ हेर त, एउटा साडुभाइ खोजिदिनु पर्ने भन्छ। अब कहाँ खोज्नु मैले, बाफ्रे बा, बेला भएको छैन अरे साथीहरू।
भयो बेला भएको छैन, 5 वर्षपछि आउनुभयो भने चाहिँ हुन्छ।
ल है ल ल चट्ट साथीहरू, आजको हाम्रो अन्तिम दसैँ यही है। अब चट्ट आजको हो, यो सालको अन्तिम, यो सालको अन्तिम यही हो आज।
अन्तिम दसैँ
अब अर्को साल भेटौँला यसरी फेरि टक्कसँगले।
अर्को साल अरे हामी दिन नै भेट्ने मान्छे घन्टा घन्टामा भेट्ने।
यसरी पो भनेको त, यसरी मिठो मिठो खानु पाइन्छ। सधैँ भेट त हुन्छ नि, तर यस्तो मिठो मिठो कुरा खानु पाइन्छ होइन दिदी?
खान्दिनँ भने आउँछु, खान्दिनँ भने आउँछु म।
चट्ट ल बिस्तारै खाऊ।
अलिकति के निस्केको?
हनुमानले जस्तो छ आन्टी। म पनि टाउको निम्रो।
खाऊ न, खाऊ न, अनि मोबाइल चलाउनु।
पख न, म लाइन्छु।
एकछिन सुत।
हो, कसलाई चम्ची चाहिएको थियो? अझ एउटा।
मेरी बहिनी आन्टी।
एकछिन सुत, खाना खेल्दैछु त।
के भयो एकछिन आउनु, म सुताइदिन्छु, आउनु।
बेन फोटो खिच्नु न।
आउनु, म लै लै गर्दिन्छु, आउनु।
थम्बनेल हुन्छ है। थम्बनेल थाहा भइसक्यो।
आ गरिदिन्छु ल।